आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं। प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
इन विध सात जी जागिए बताए देउरे जीवन।
इन विध सात जी जागिए बताई देउरे जीवन।
श्याम श्याम जी सात जी जित बैठे चौकवतन।
श्याम श्याम जी सात जी जित बैठे चौकवतन।
याद करो सोई साइत जो हंसने माग्या खेला।
याद करो सोई साइत जो हंसने माग्या खेला।
सो खेल खुशाली लेके उठो कीजे अब खेला।
सो खेल खुशाली लेके उठो कीजे अब खेला।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् तातम सागर श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज 32वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। र सुन्दर साथ भक्त समुदाय, हजुरले दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ र आजको कर्ता परिवार हुनुहुन्छ, हाम्रो कार्यक्रमलाई सेवा पुर्याउनु भएको छ। जो कर्ता परिवार हुनुहुन्छ समाजसेवी दाजु हरिबहादुर अमात्यज्यू एवं समाजसेवी दिदी सिद्धि लक्ष्मी अमात्य परिवार हुनुहुन्छ बानेश्वरबाट। त्यसैगरी हाम्रो कार्यक्रमलाई एकदमै सेवा र टेवा दिनको लागि हरेक महिनाको पहिलो शनिबार सत्सङ्ग गर्दै आउनु भएको परिवार मनको ढोका खोलौं पुल्चोक इकाइ परिवार, जुन पुल्चोक आश्रममा म निवास गर्दछु, त्यो इकाइ समूह परिवार एवं मनको ढोका खोलौं परिवारले आज सेवा अर्पण गर्नुभएको छ। समस्त आयोजक कमिटीलाई परमात्माको कृपा बनिरहोस्। यस्तो सेवा भाव लिएर हरेक क्षेत्रमा सेवा अर्पण गरिराख्नु भएको छ। मनको ढोका खोलौं पुल्चोक इकाइ परिवारले, उहाँलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने परमात्मा श्री राजी श्री कृष्णसँग अर्जी गर्दै प्रार्थना गर्दै आउनुहोस्। आज हामी आजको कार्यक्रममा ब्रह्मवाणी चर्चा श्रवण गर्नु अघि हामी सतगुरुको आराधना गरौँ, जुन गुरुको कृपाले आज हामी यो स्थानमा छौँ र गुरुवाणी, गुरु कृपा, परब्रह्म परमात्माको वाणी श्रवण गर्ने सौभाग्य प्राप्त भएको छ। भजन गायक केदार तिमल्सिनाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू, क्यामेरामा सहयोग गर्नुभएको छ यमुनाजी लगायत यहाँ उपस्थित धर्मपरायण सुन्दर साथी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोला। त्यसै गरी दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथी, प्रणामी सञ्जाल हेरिरहनुहुने समस्त सुन्दर साथी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। आउनु सतगुरुको वाणी श्रवण गरौँ।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्।
रासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो, सदा चरणको वास मिलो।
हे गुरुदेव, हजुरको चरणमा मेरो वास मिलोस्। हजुर नै मेरो आत्मा परमात्मा हुनुहुन्छ।
गुरुकै चरणको चरण अमृतले, गुरुकै चरणको चरण अमृतले, सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, राधे नामको माला जपी जपी, निज नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, परमधामको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकूँ प्रभु, प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहो, ज्ञानको ज्योति बलिरहो। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सदा रहिरहो, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो, सदा चरणको वास मिलो, सदा चरणको वास मिलो।
सद्गुरु महाराज की जय हो। सुन्दर साथी, यहाँले हिजोको प्रसंगमा हरिद्वारको प्रसंग श्रवण गर्नुभयो र महाप्रभु स्वामी श्री प्राणनाथजीले पनि आफ्नो सम्प्रदाय, आफ्नो धर्मको विषयमा परिचय दिनुभयो। वास्तवमा विश्व धर्मलाई उजागर गर्ने, उद्धार गर्ने ज्ञान हो त्यो। उदायो असत थाप्यो सत सब पर कलसु आखर त। अन्तिममा सबैलाई अज्ञानता थियो कि संसारमा स्वर्ग वैकुण्ठ भन्दा माथि केही पनि छैन, निराकार छ भन्ने कुरा थियो। तर निराकार भन्दा माथि पनि शुद्ध साकार धाम छ। जुन कबीरले देखाएको बाटो, जुन शिवजीले माहेश्वर तन्त्रमा लेख्नु भएको बाटो, जुन गीतामा लेखेको ग्रन्थ, जुन लोकालोकको वर्णन आज सबै अन्योलमा थिए संसारी मनुष्यहरू र महाप्रभुले सबै खोलाइदिनु भयो। परमधामको बाटो खोलाइदिनु भयो। उदायो असत थाप्यो सत सब पर कलसुवा आखर त। दुनी द्वैत जुवा छोडके कहूँ जुवा अकल और कलाम कहूँ अर्श जिनकी सी महामती बैठे न ठौर। लौकिक ज्ञान होइन, त्यसैले शब्दातीत भावातीत त्रिगुण रहित भन्नुहुन्छ नि। लोकालोक भन्दा धेरै माथिको कुरा हो, 14 लोक भन्दा धेरै माथिको कुरा हो। जुन कुरा आज तारतम बानीमा महाप्रभुले दर्शाउनु भयो भने र त्यसैले क्षरतीत अक्षर थैया अनि अक्षरातीत कहवाए आपनी नि जाबु ये ने घर येमा अटकल केमा पहुँचावे। हे 28 ग्रुप सम्प्रदायहरू हो, तपाईहरू त अटकलको धामलाई चाहिँ सत्य मानिरहेको रहेछ। तपाईहरूले मान्दै आएको जुन ग्रन्थ, तन्त्र, मन्त्र, सम्प्रदाय, बाटो जति पनि तपाईहरूले क्षेत्र, गोत्र, अगोचरहरू, ऋषि अनि देवता देवीहरू जति पनि मान्दै आउनु भएको सत्य तथ्य कुरा त यो हो कि स्वयं भगवान नारायण पनि एक दिन लय हुनुपर्ने मनुस्मृतिमा मनु महाराजले लेख्नु भएको छ। आपो नरा इति प्रोक्ता आप वै नर सुनव ता यदेश्यायन पूर्व तेन नारायण स्मृतः। स्वयं भगवान नारायणले पनि पानीमा घर बनाएर बस्नु भएको र त्यहाँबाट उहाँ एक दिन प्रलयबाट त्यहाँबाट पनि उहाँ कृतादिसु प्रजा राजन कला विच्छिन्ति सम्भवम कलो खलो भविष्यति नारायण परायण। र भविष्यको कलियुगमा भगवान नारायण पनि परको अयन घरमा जानुहुन्छ भनेर लेखेको भागवतमा श्लोकहरू छ भने र मनुस्मृतिमा मनु महाराजले प्रथम अध्यायको 4 श्लोकमा लेख्नु भएको छ भने आज सबै वृत्तान्त सुनाएपछि उहाँलाई सबैले पूजनीय निष्कलंक कल्की अवतारको संज्ञा दिएर सबैले आरती उतार्नुभयो, हरिद्वारमा जय जयकार लाउनुभयो। त्यहाँ पश्चात महाप्रभु दिल्ली जानुभयो। लाल दरवाजे की हवेली में श्री राज किया हुकुम, लाल गोवर्धन को कया जाए मुल्ला के पूछो तुम। हिन्दूहरूलाई त 28 ग्रुपलाई ज्ञान दिनुभयो भने रामानु निमानु विष्णु श्याम माधवाचार्य, न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिक अनि वेदान्ताचार्य, खट दर्शन र 4 सम्प्रदाय 10 भयो र दशनाम सन्यासीले 20 भयो अनि 4 वर्ण र 4 आश्रम मान्नेवाला 28 ग्रुपलाई महाप्रभुले सम्झाउनु भएको थियो भने र त्यसपछि महाप्रभु दिल्लीमा जाँदा मुसलमानहरूले पनि औरंगजेबले बताएको नियमलाई पालना गरिराख्नु भएको रे, जुन मोहम्मदले बताउनु भएको नियमलाई पालन गरेको रहेनछ। त्यो बेलामा औरंगजेब राजा थिए दिल्लीमा र मुस्लिमले हिन्दूलाई धेरै अन्याय, अत्याचार, दुराचार र पापाचार गर्दथे। त्यसैले अहिंसा सत्यम क्रोध त्याग शान्ति रपै सुनम दया भूतेषु लोलुप्त मार्वर हिर चापलम तेज क्षमा धृति शौच मद्रोह नाति मानिता भवन्ति सम्पदम दैवी मभिजातस्व भारत। श्रीकृष्णले गीतामा 16 अध्यायमा पहिलो श्लोकदेखि 4 श्लोकसम्म ज्ञान दिनुभएको छ भने अर्जुनलाई त्यही कुरालाई आज लालदास महाराज र गोवर्धन ठाकुरलाई पठाउनुहुन्छ महाप्रभुले, जुन दिल्लीमा मुसलमानहरूको एकदमै अन्याय, अत्याचार र दुराचार, पापाचार भइरहेको थियो। मुस्लिम सम्प्रदायभित्र पनि सुया अनि सुन्नी र सिया दुई प्रकारको सम्प्रदायहरू छ। कोही मोहम्मद बादशाहले बताएको, मोहम्मदले बताएको नियमलाई पालन गर्नुपर्छ भन्ने, कोही चाहिँ नि उहाँको नियमलाई फलो नगर्ने।
आज हिन्दू धर्ममा पनि धेरै प्रकारको धर्मलाई विभाजन भएको हुनाले नै धर्म धर्ममा युद्ध भइरहेको छ। संसारमा सबैभन्दा ठूलो युद्ध भयो भने धर्म युद्ध हुनेछ। वास्तवमा अन्य युद्ध भनेको गृह युद्ध अनि देशको राजनीति युद्ध भन्दा पनि विक्रान्त रूप लिन्छ धर्म युद्धमा। त्यसैले पहिले शास्त्रमा अध्ययन गरेर मात्रै धर्मको कवच पहिरिनु अनि धर्ममा लागेको व्यक्तिमा कति शान्तिप्रिय हुनुपर्छ। महात्मा गान्धीले लेख्नुभयो, "There is no way to peace, peace is the way." जहाँ तिमीले देखेको बाटो छ, तिमीले देखेको सम्प्रदाय हो, त्यो सही हुनुपर्छ है। गलत बाटोमा हिँड्यो भने गाडी एक्सिडेन्ट भए जस्तै, प्लेन क्रस भए जस्तै, पानी जहाज पानीभित्र डुबे जस्तै मानवको पनि जीवन क्षति र हानि हुन्छ। त्यसैले आज महाप्रभुले औरंगजेब बादशाहले राज्य गरिरहेको थिए, जो शाहजाद नाम गरेको राजाको सुपुत्र औरंगजेब बादशाह, जसलाई हामीले ताजमहल बनाइयो भनिन्छ दिल्लीमा, ताजमहल बनाउने जो शाहजाद राजाका धर्मपत्नी मुमताज थिए, उसको लागि दिल्लीमा ताजमहल बनाइदिएको थिए शाहजाद राजाकै सुपुत्र औरंगजेब बादशाह। हुन त त्यो आत्माभित्र परब्रह्म परमात्माको अंश प्रवेश भएको छ, तर पनि औरंगजेबले बाटो बिराएर संसारमा धर्मको नीति नभएर हिन्दूहरूलाई हिंसा गरेर, भनिन्छ नि, हिंसा गर्नेलाई धर्म भनिँदैन। खूनी की सोबत ना करे या दिन मुसलमान, मुसलमान त खुनीको संगत गर्दैन। त्यसैले आज प्राणनाथजीले गएर मुसलमानहरूलाई सम्झाउनु भयो। दुईजना मुसलमानको जागनी पनि भयो, खिमाई भाइ शेख बदल। अन्य पनि मुसलमानहरू जो रही बाई सद्गुरुले नै जागनी गर्नुभएको थियो। हिन्दुत्व धर्मको परिचय दिनुभयो, किनभने त्यहाँ गएर दुईजनालाई पठाउनु भयो प्राणनाथजीले र दुईजना जानुभएको थियो। गोवर्धन के दिल में डर रहे मुसलमान, पोहरा औरंगजेब का जिन कोई न सुने कान। र गौर अनि जाँदै थिए बाटोमा लालदास महाराजलाई भन्नुभयो गोवर्धन ठाकुरले, अरे हामीलाई फेरि मारिदियो भने के गर्ने? यिनीहरू मुसलमानहरू त कस्तो भने हिन्दूलाई देख्यो भने पनि खाल्डो खन्ने अनि यति मात्रै शरीर बाँकी राख्ने अनि ढुङ्गाले हिर्काएर मार्ने, हिन्दूलाई त्यति अन्याय गर्दथे। तर अहिले त्यो सिस्टम छैन र त्यो बेलामा त्यस्तो डरलाग्दो थियो। त्यसैले पोहरा औरंगजेबका जिन कोही सुने कान, औरंगजेबका कोही पनि कसैले पनि हाम्रो हिन्दूको कुरा सुन्दैन होला, लालदास महाराज नजाउन त्यहाँ भनेर भन्नुहुन्छ। तर चाहिँ नि लालदास महाराज भन्नुहुन्छ, जो कर मारी डारे हमको नहीं डर, हम जागेंगे अपने घर में, हमको नहीं फिकर। हामी यदि धर्मको लागि युद्ध गरेर मृत्यु भयो भने पनि हामी शहीद कहलाउँछौँ र हामीलाई केही डर छैन मर्नको लागि, किनभने हामी परमधाममा जाग्ने आत्मा हो। र वास्तवमा मोहम्मद साहेबले साल 990 मा वे रसुल कर जब मिसल गाजी सैया मोमिन उतरे तब, म गएको 990 वर्ष 9 महिना बितेपछि 1000 वर्ष बित्नलाई 3 महिना बाँकी हुँदा म हिन्दूभित्र आउनेछु भन्नुभएको थियो। त्यसैले औरंगजेब बादशाहले हिन्दूको मूर्तिहरू तोडफोड गरेका थिए, किनकि जसरी एउटा एक चोरले सम्झिन्छ मैले दराजभित्र केही न केही राम्रो यानि महत्त्वपूर्ण गहनाहरू होला भनेर दराज फोरेर, कसैको झ्याल फोलेर, ढोका फोलेर, गेट तोडेर भित्र जान्छन् र अनि त्यहाँ गएर दराजभित्रको महत्त्वपूर्ण वस्तुहरू सुन, चाँदी, हिरा, मोती जे जे छ, धन राशिहरू सब द्रव्यहरू चोरेर लान्छन्। त्यस्तै गरेर मेरो मोहम्मद हिन्दूमा आउँछु भन्नुभएको छ भने म किन हिन्दूको मूर्तिभित्र तोडेर नहेरौँ त, त्यहाँभित्र केही छ भने त मेरो मोहम्मद निक्लिनुहुन्छ नि भनेर औरंगजेबले यसरी सबै देवी देवताका मूर्तिहरू तोडफोड गरेर अहिले पनि दिल्लीमा, अहिले पनि पन्नामा त्यो चाहिँ नि हिन्दूहरूको मूर्तिहरू अहिले पनि म्युजियममा राखेको छ। उहाँले तोडफोड गरेको कारण के त भन्दा मेरो खुदा, मेरो अल्लाह यहाँ हिन्दूको मूर्तिभित्र आउँछु भन्नुभएको छ भनेर खोज्नुभयो र त्यसकारण प्राणनाथजीलाई सम्झाउनु थियो कि हे औरंगजेब बादशाह, वास्तवमा म हिन्दूभित्र आउँछु भनेको मूर्तिभित्र होइन, परमात्मा मूर्तिभित्र विराजमान हुनुहुन्न, परमात्मा त श्रद्धाभित्र आउनुहुन्छ। जसरी प्रहलादले तिम्रो भगवान कहाँ छ भनेर हिरण्यकश्यपले सोद्धा कनकन में भगवान भनेपछि यो खम्बामा पनि छ भन्दाखेरि खम्बामा पनि हुनुहुन्छ भनेपछि भगवान त खम्बाभित्र हुनुहुन्न। नाहं पश्यामि वैकुण्ठ योगिना हृदय नच मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदजीलाई भगवानले बताउनु भएको थियो, म खम्बाभित्र थिएन, तर प्रहलादले बोलाएपछि म खम्बामा बस्नु पनि बाध्यता भयो, किनभने भक्तले जहाँ जहाँ बोलाउँछ निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम, निज लोकलाई त्यागेर म भक्तको लागि जहाँ बोलाए त्यहीँ जानुपर्छ। प्राणनाथजीले पनि बानीमा भनिसकेको छ, जहाँ तहाँ नजिक जिन पाए तिन समाए राख त जोर छेपाई, जसले बोलाए उसको पासमा आउनुहुन्छ परमात्मा। त्यसैले जसले खोज्यो उसले पाउने हो। चाहे समुद्रको गहिराईमा गएर मोती खोज्दा किन नहोस्, चाहे आकाशमा गएर प्लेन उडाएर पाइलटले प्लेनलाई उडाएर हरेक मानवलाई विहंग मार्ग चढाएर किन नहोस्, त्यो मेहनत र तपस्या चाहिन्छ। त्यसै गरी परमात्मालाई पनि खोज्नै पर्दछ। खोजेर पाएको मात्रै महत्व हुन्छ, सरल ढंगले पाएको चिजको केही महत्व हुँदैन संसारमा पनि। त्यसैले जो समुद्रको गहिराईमा गएर मोती टिपेर ल्याउँछ, मोती जहीँ तहीँ भेटिँदैन बालुवामा। अनि भनिन्छ संसारीको कुनै पनि ढुङ्गा माटो बालुवामा पाइँदैन, त्यो समुद्रको गहिराईमै पाइन्छ। त्यसै गरी परमात्मालाई पनि खोजेरै मात्रै पाइने भएको हुनाले आज औरंगजेबलाई सम्झाउनलाई प्राणनाथजीले पठाउनुभयो, तर गोवर्धन ठाकुरले डराउनु भयो। लालदास महाराज चाहिँ जो करी मार डारहे हमको नहीं डर, हम जागेंगे अपने घर में हमको नहीं फिकर। हामी संसारमा मर्नदेखि डराउनु हुँदैन, हैन? मर्न किन डराउने? मृत्युर्मा अमृतम गमय। In this world life is a false but death is the truth. मृत्यु त निश्चित हो, तर हामी डरपोक भएर बाँच्ने होइन। त्यसैले सुरवीर हुनुपर्छ। सूरे पुरे घायल लेबाए भनिन्छ नि, वाको आग बाघ खाग नाग ना डरावे, गुण अंग इन्द्रिय से होत रहत, डर सकल सामी इनसे डरपत। कोही दिन किया पुकार। जसले आग बाघ खाग नाग ना डरावे, गुण अंग इन्द्रिय से होत रहित, ऊ गुण अंग इन्द्रियमै हुँदैन। उसले संसारलाई केही मानेकै हुन्न, तुच्छ हो संसार भनेको। यो संसार केही त होइन, आज छ भोलि छैन, हिजो जे थियो अरूको थियो, आज जे भयो आफ्नो भयो, भोलि अर्कै हुने चिज त हो। के को लागि यति धर्पिने संसारमा, मर्न किन डराउने? हे गोवर्धन, मर्न नडराऊ। तैपनि गोवर्धन ठाकुर डराउनु भयो, प्राणनाथजीकोमा पुग्नुभयो। र किनभने त्यो बेलामा हिन्दूलाई धेरै अन्याय गर्दथे र धेरै नै तर्पाउँथे। हिन्दूको मुख देख्यो भने पनि मुख फिराएर हिँड्थे, आज अशुभ भयो भनेर मुस्लिमहरूले। त्यसैले मुस्लिमहरूले यसरी स्नान गर्दा पनि तिमीहरूले त आफूले आफूलाई नै अपवित्र बनायो भनेर उनीहरूले भाव व्यक्त गर्दछन्। हिन्दूहरूले त मान्छे जलाउँदाखेरि पनि खरानी बनाएर आउँछ, हामी त मृत्युको मरेको शरीरभित्र पनि भगवान आउनुहुन्छ, खुदा आउनुहुन्छ भनेर हामी बस्छौँ भन्नुहुन्छ। तर प्राणनाथजी भन्नुहुन्छ, अरे मरेको शरीरभित्र खुदा आउने होइन। त्यसैले समाधि राख्ने सिस्टम छ उहाँहरूको। र वास्तवमा आत्मा शरीरबाट आत्मा निक्लिनु नै त्यो आत्मा नै खुदा हो, त्यो आत्मा नै परमात्माको अंश हो। त्यसैले त आत्मैव ह्यात्म बन्धुरात्म रिपुरात्मना, आत्मा त परमात्माको अंश भएको हुनाले त्यो शरीरबाट निक्लिने हो। तर त्यो शरीरमै आत्मा मेरो हजुरबुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भनेर त्यो सोच्ने होइन। त्यो शरीरबाट त आत्मा निक्लिसकेको छ। त्यसैले सुन्दर साथजी, आज महाप्रभु स्वामी श्री प्राणनाथजीले यथार्थ कुराहरू दिनुभयो र दुईजना झगडा गर्यो, आएर के भन्नुहुन्छ भने ओहो हामी त गएका थियौं तर यो लालदास अलिकति डराए भनेर लालदास महाराजलाई कमजोरी बनाएर गोवर्धनले पहिले गएर आफू चाहिँ नि नडराएको विषय सुनाउँदाखेरि तब भाइ गोवर्धनको रिस चरी बनाए यो सब मोको कया तुम जान्त नै कोए। त्यहाँ गएर हामीले त यस्तो भन्यौं, मुस्लिमहरूलाई उस्तो भन्यौं भनेर बनाई बनाई भनेको देखेर राजीलाई जोस आयो, प्राणनाथजीलाई दो बातेसी राज देखे कि दिल में किया विचार। किनभने लालदास महाराज डराउनु भएको थिएन तर गोवर्धन ठाकुर डराएको थिए, किनभने त्यो बेलामा हिन्दूहरूलाई धेरै नै दुःख दिँदथे। यिनके अकल उपर मोके कैया कैसा इतवार, एक अर्का फेरि आएर झगडा गर्न लागेको देखेर प्राणनाथजीको जोस आयो। आए जबराइले जोरस किया असराफीले किया सोर। र जबराइलको जोस र असराफिलको जोस, असराफिलले सुर फुकिसक्यो परमधाममा आत्मा ब्रह्म आत्माहरू कहिले डराउनु हुँदैन, संसारमा सत्य धर्मको प्रचार गर्नुपर्छ भनेर। तर प्राणनाथजीले तिमीहरू एक अर्कै झगडा गर्छौ भने कसरी आत्मा जागृत हुन्छ, गोबर भट्ट जाऊ तिमी सुरतमा जाऊ भनेर पठाउनु भयो। त्यसपछि मुकुन्द भीम उदयपुरमा जाऊ भनेर पठाउनु भयो। र त्यसै गरेर प्राणनाथजी भन्नुहुन्छ हामी चाहिँ अनुप सहर जान्छौँ, जाउँ लालदास भनेर जानुभयो र अरूहरूलाई पनि कुनै कुनै स्थानहरू पठाउनु भयो। अनुप सहरमा पुगेपछि जुन कुरा मुसलमानको अल्लाह मुहबा खासी खसल नाम धैराया रसुल आशिक कैया अल्लाहको मासु कैया मोहम्मद नजानी खुल्ने मायने बिना एक मोहम्मद भन्ने शब्द निक्लियो। प्राणनाथजीको मुखारबिन्दबाट एक मोहम्मद बिना एक मोहम्मद भन्ने शब्द निक्लेपछि अब शेख बदललाई बोलाउनु भयो, तारतमको मन्त्र खुलाउनु भयो र आम खास खासल खास भनेर आम भनेको जीव सृष्टि, खास भनेको ईश्वर सृष्टि, खासल खास भनेको ब्रह्म सृष्टि। जुन कुरा यानि नखुले अकेले वेद, नखुले अकेले कतेब, दुवै चिज न तारतम खुलेको न वेद खुलेको थियो न त कुरान खुलेको थियो। त्यसैले कुरानलाई पनि कुमारी कुवारी भनेको थियो। जुन कुरा कबीरले दोहा भन्नुभएको थियो त्यो कुरा पनि थाहा थिएन, उनका चेला जो चिन्तामणिलाई थाहा थिएन। जुन कुरा वेदका अनुयायीहरूलाई वेदान्ताचार्यहरूलाई पनि निराकार ब्रह्म भनिरहेथे अनि कतै गएर ब्रह्म आप ब्रह्म खम ब्रह्म त्वम ब्रह्म ब्रह्म सत्यम भनिरहेको थियो, तर जगत मिथ्या भनिरहेको थियो। त्यस कुरालाई प्राणनाथजीले सबै कुरा नखुले अकेले वेद नखुले अकेले कतै दुवै चिज मिलेर खोल्नु पर्ने भएको हुनाले तारतम रूपी चाबीले खोलिदिनु भयो। शेख बदल र अनि लगायत अन्य मोमिनहरू कतिपय मुसलमान मोमिनहरूले पनि बुझ्न थाले कि बिना एक मोहम्मद भन्ने कुरा जानेपछि यसको अर्थ लगाउनु पर्यो भनेर 3 दिनसम्म 4 दिनसम्म कयौं दिनसम्म त्यसको अर्थ खोज्दै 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 गएपछि अनि ला इल्ला मोहम्मद रसुल अल्लाह, ला इल्ला मोहम्मद रसुल अल्लाहको अर्थ खोज्नुभयो। ला भनेको अक्षर ब्रह्माण्ड, इल्ला भनेको अक्षर ब्रह्माण्ड, इल्ला भनेको अक्षरातीत ब्रह्माण्ड हो भनेर प्राणनाथजीले खोलिदिनु भएको कुरा लिएर 12 मोमिनहरूलाई पठाउनुहुन्छ प्राणनाथजीले। 12 मोमिनहरू जसको आत्माहरू परमधामको आत्माहरू आज जति पनि मुसलमान भक्तहरूले पनि जुन कुराहरू दिइराख्नु भएको थियो, जुन कुराको ज्ञान दिइराखेको थियो कि आज 7 निशानहरू आउनेछ भनेर असराफिल र जब्राइलले सुर फुक्नेछन् भनेर बस्नुभयो। र सुन्दर साजे जुन नासुत भनेको मृत्युलोक अनि मलकुत भनेको वैकुण्ठ अनि नासुत मलकुत जबरुत भनेको अक्षरधाम, लाहुत भनेको परमधाम, हाउत भनेको मूल मिलाप भनेर प्राणनाथजीले खोज्नुभयो। र अनि शेर छाती मुर्गा गर्दन हात्ती कान यस्तो शरीर लिएर आउँछन् भनेर मुसलमान भक्तहरू बस्नु भएको रहेछ। शेरको जस्तो छाती रे, कुखुराको जस्तो गर्दन रे, अनि चाहिँ नि कान चाहिँ नि हात्तीको जस्तो कान रे, छाती चाहिँ नि शेरको जस्तो रे, पिठ्यौँ चाहिँ नि स्यालको जस्तो रे। अनि तिनीहरू चाहिँ बिना रोशनी, सूर्य चाहिँ नि पश्चिमबाट सूर्य उदय हुन्छ रे, त्यस्तो चाहिँ नि कोही मान्छे आउँछन् अनि त्यो चाहिँ नि मोहम्मदले पठाएको हुनेछ भनेर शेर छाती मुर्गा गर्दन हात्ती कान यस्तो यस्तो शरीर लिएर आएको भनेर खोजेर बस्नु भएको रहेछ। प्राणनाथजीले भन्नुभएको जो व्यक्ति अर्कालाई हिंसा गर्छन्, पशु बलि चलाउँछन्, हलाल गर्छन् भने पशु बलि चढाउनेको छाती नै शेरको जस्तो त हो नि। प्राणीलाई वध गरेर खान्छ नि शेरले। हो, शेर छाती भनेको त्यो मानवै हो। मुर्गा गर्दन भनेको कस्तो भन्दा कुखुराले पनि खानु पर्यो भने मात्रै झुक्छन्, नभए कसैको लागि झुक्दैनन्। कुखुराले आफूलाई खानु पर्यो भने मात्रै भुइँमा झुकेर खान्छन्, आफूलाई पर्यो भने झुक्ने अनि अरूको लागि नझुक्ने, त्यस्ता मनुष्य चाहिँ तपाई हामी नै हौं भनेको। अनि हात्तीको जस्तो कान भनेको चाहिँ त्यो भुसुना जस्तो मान्ने अरूलाई, आफूलाई पर्यो भने चाहिँ सबै कुरा सुन्ने, नभए अर्काको कुरा नसुन्ने, न चाहिँ नि चाहे जतिसुकै दुःख किन नपरोस् कसैलाई वास्ता नगर्ने हात्तीको जस्तो कान। स्यालको जस्तो पिठ्यौँ भनेको चाहिँ स्याल जस्तै चाहिँ नि स्याल चाहिँ नि के गर्छन् भन्दा आफू कराउँछन् अनि कुकुर जतिलाई भुक्न लाउँछन्, आफू भाग्छन् र अर्कालाई झगडा गराउने चाहिँ स्याल हुन्छन्। त्यसैले स्यालको जस्तो धर्म गर्ने मान्छे स्यालको जस्तो पिठ्यौँ भएर भएन। स्याल कमजोरी हुन्छन्, चिप्लो हुन्छन्, धर्मको बोझ बोक्नलाई पनि त, भारी बोक्नलाई पनि त गाह्रो छ नि त। त्यसैले त प्राणनाथजीले भार वचन छे निर्धार साथ करसिय विचार जो न कहूँ सत सारो तो केम पहुँचसे अखण्ड पार। अखण्ड परमधाममा कसरी पुग्ने? यो वचन परमधामको वचन बोक्ने क्षमता पनि त हुनु पर्यो नि। सुरवीर हुनु पर्यो, सूरे पुरे घायल ले भए सुरवीर हुनु पर्यो परमधाम जानको लागि। जो कोही परमधाम जान सक्दैन। त्यसैले सुन्दर साथजी आज मुस्लिम हजुर आजुज माजुज जाहेर हुआ उग्या सुरज अबरद मगरब। अरे पश्चिमबाट सूर्य उदय हुन्छ, पश्चिमबाट कहिले सूर्य उदय हुन्छ त? त पाश्चात्य देशमा धर्मको नीति अलि फरक हुन्छ है भन्न खोजेको थियो। त्यसको अर्थ नबुझेर पश्चिमबाट कहिले सूर्य उदय होला भनेर बसिरहेछन्। आजुज माजुज भनेको के हो? प्राणनाथजीले अर्थ लेखाउनु भयो। आजुज भनेको दिन, माजुज भनेको रात। दिनले के गर्छन्? मान्छेलाई एकदम अस्तव्यस्त बनाउँछन्। आजुज चाहिँ नि 1 गजको हुन्छ, माजुज चाहिँ 100 गजको हुन्छ भन्यो। आजुज 1 गज अनि दिनभरि त्यो आजुज र माजुजको पहाड बन्छ। दिनभरि चाहिँ त्यो आजुज र माजुज आएर चाहिँ अष्ट धातुको पहाड बन्छ। त्यो अष्ट धातुको पहाड चाहिँ नि चाट्छन् भन्यो। दिनमा चाहिँ 1 गजले चाट्छन् रे, रातमा चाहिँ 100 गजले चाट्छन्। त्यस्तो मान्छे आउँछ भनेर बसिरहेको रहेछ। प्राणनाथजीले अर्थ खोलेर लेखेर पठाउनु भयो 12 मोमिनलाई। के त भन्दा हे औरंगजेब बादशाह, आजुज भनेको दिन हो, माजुज भनेको रात हो। दिनले मान्छेको 72,000 नाडी हुन्छ शरीरमा, नसाहरू हुन्छ, त्यसलाई चाट्ने काम चाहिँ दिनले गर्छ। किनभने यति व्यस्त हुन्छ मान्छे, फुर्सदै हुँदैन, काम काज दुनियाँ बोझ बोकेर बसेको हुन्छ। राति चाहिँ के हुन्छ भन्दा राति चाहिँ मस्तले निदाउँछ, एउटा मात्रै चित्तवृत्तिले, एउटा मात्रै नसा भनौँ न, त्यसले मात्रै काम गरिरहेको हुन्छ, अरू त शिथिल भएर मस्तले निदाएको हुन्छ, त्यसले शक्ति मिल्छ। त रातभरि त्यो अष्ट धातु भनेको हाम्रै शरीर हो। अष्ट धातुको दिवाललाई चाट्छन् अनि भोलिको त जस्ताको तस्तै हुन्छ भनेर त्यो अष्ट धातुको दिवाल कहिले आउला, अनि आज र माझ दुईजना कहिले आउला, अनि उनीहरूले त्यो चाहिँ नि पहाडलाई कहिले चाट्ला भनेर बसेका छौ। त्यस्तो होइन, किनभने आजुज भनेको यो शरीरलाई दिनभरि व्यवहारले हामीलाई चाटिरहेको छ नि त। हामी त फुर्सदै हुँदैन, दिमाग बोझ हुन्छ। राति भएपछि एक कुनै चिन्तन हुँदैन, संसारी व्यवहार कुनै चिन्ता हुँदैन, मस्तले निदाउँछ, भोलि जस्ताको तस्तै हुन्छ। फेरि अष्ट धातु दिवाल तयारी भयो भनेको मांस मिजा लहु रगा शुक्र हदिहरू चाम, हाम्रो शरीरमा अष्ट धातुहरू छन्। मांस मिजा लहु रगा शुक्र हड्डी और चाम, यो अष्ट धातुले बनेको शरीरलाई आजुज भनेको दिन अनि माजुज भनेको रात समय हो। दिनको समय र रातको समय भिन्न छ। दिनले चाहिँ हाम्रो शरीरलाई शिथिल बनाउँछ चाटेर, व्यवहार हाम्रो शरीरलाई एकदम कमजोरी बनाउँछ। राति सुतेपछि मस्तले निदाइन्छ अनि हामी जस्ताको तस्तै भोलि तयारी हुन्छौँ फेरि दिनभरि कामकाज गर्नलाई। त्यसैले हे औरंगजेब बादशाह भनेर पठाउनु भयो, पश्चिमबाट सूर्य कहिले उदय हुँदैन। यो त पाश्चात्य देशमा उदय भएको धर्मले हामीलाई घानी गर्छन्। आज विश्वमा यो दिवस हुने, पति पत्नीमा प्रेम नहुने, पारिवारिक जीवनको खै प्रेम त पहिला पहिला एउटै घर परिवारमा 18-20 जना परिवार एउटै छाप्रोमा पनि मिलेर बस्थे, एक अर्कालाई सम्मान गर्थे, आफूभन्दा ज्येष्ठलाई ढोग चलन अनि दर्शन गर्ने, ढोग्ने, आफूभन्दा सानालाई माया गर्ने सिस्टम थियो। घर चाहिँ ठुलो भए तर मनुष्यभित्रको अपनत्व चाहिँ नि साँगुरिएर गएको छ। त्यसैले घर मात्रै विशाल भएर हुँदैन, विचार नै विशाल चाहिन्छ, सोच विशाल चाहिन्छ। सादा जीवन उच्च विचार भन्थे नि, पहिलाका मनुष्यहरू सादा जीवन र उच्च विचार थिए। अहिलेका मनुष्यहरूमा गरगहना सिंगार पटार चप धपक्क चाहिँ हुन्छन्, तर पनि विचार भने न्यारो माइन्ड, सानो माइन्ड भएको छ। त्यसैले प्राणनाथजीले यस्तो हुन्छ भनेर मगरब देश यानि मगरब भनेको पाश्चात्य देशमा यस्तो लीला हुन्छ त आज कता कता नेपालमा पनि यस्तै हावा आयो कि भन्ने हामीलाई डर लागिरहेको छ। सुन्दर साजी भक्त समुदाय र यसरी 12 मोमिनहरूलाई चिठी दिएर पठाउनु भयो। यस्तो घोडा आउँछ भनेर बसेको रहेछ, सेतो घोडामा चढेर आउनेछन् अनि त्यो घोडामा चढेर आएको निष्कलङ्क बुद्ध अवतार, निष्कलङ्क कल्की अवतार हुनेछ भनेर बस्नु भएको रहेछ। र यो सेतो घोडा भनेको कागज हो र यो कागज नै मा लेखेको बानी नै घोडा चढ्ने आत्मा हो, यानि निष्कलङ्क बुद्ध अवतार, कल्की अवतार बानीको रूपमा आइसकेको छ। हे मुसलमान हो, तपाईहरू खोइ जानेको भनेर लेखेर पठाउनु भयो। 7 निशानी बारे लेख्नुभयो र अनि 5 जनालाई यो चिठी दिनुभयो। एक नलवा शेख इस्लाम, दूजा रजवी खान, तीसरी शेख निमाज किनको होए पहिचान, और चौथा आकिन खान और पाँचमा सिद्धि पोलाद। सबैलाई यो ज्ञान दिनुभयो। तर 12 मोमिनहरूले दिएको कुरालाई यिनीहरूले फलो गरेनन्। यस्तो पनि पर्छन्, हाम्रो त हिन्दूको त नाम निशानै लिनु हुँदैन भनेर 12 मोमिनलाई त सिद्धी पोलाद के घरमे नलुवा दिया हातमे सारी कै खबरे। उनीहरूले त धेरै रिसाएर हामी त हिन्दूको नामै लिन चाहँदैनौ, किन यस्तो चिठी लिएर आएको भनेर उल्टै 12 मोमिनलाई कुटेर पिटेर एकदमै दुःख दिनुभयो। अनि प्राणनाथ अब के गर्ने, प्राणनाथजी अब अहिलेको जस्तो मोबाइलको सिस्टम थिएन र भनसुन गर्ने जमाना पनि थिएन, मुस्लिमसँग डराउनु पर्ने समय थियो। जब प्राणनाथजीले यो ज्ञान पाएर आज धर्मको प्रचारद्वारा औरंगजेब बादशाहसँग पनि धर्मको युद्ध जस्तै गर्नुभयो नि, र त हिन्दू धर्मको आज जय जयकार छ भारतमा, नेपालमा। त्यसैले सुन्नु साजी, ती 12 मोमिनहरूले धेरै कुटाई खाए र प्राणनाथजीसँग प्रार्थना गरे, प्राणनाथ मेरो सब दुःख हर, हामी अब दुःखमा परेका छौँ, हामीलाई दुःख परेको छ, हामीलाई के गर्ने, हामी आज यी मुस्लिमहरूले हामीलाई दुःख दिइरहेको छ, हामीलाई उद्धार गर्नुहोस् भनेर प्रार्थना गरे 12 मोमिनले हृदयदेखि, किनकि अन्तर्यामी सर्वव्यापी हुनुहुन्थ्यो, सर्वखल्मिदम ब्रह्म सबैको हृदयमा विराजमान हुने प्राणनाथजी हुनुहुन्थ्यो। उहाँले थाहा पाउनुभयो र आफ्नो मोमिनलाई कसरी उद्धार गर्ने भनेर सोच्नुभयो। 12 मोमिनहरू प्रार्थना गर्दछन्, हे प्राणनाथ मेरो सब दुःख हर, श्री प्राणनाथ मेरो,
प्राणनाथ मेरो सब दुःख हर, प्राणनाथ मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार हामीलाई याद गर, एक बार हामीलाई याद गर, एक बार मलाई याद गर। प्राणनाथ मेरो सब दुःख हर, प्राणनाथ मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
हे प्राणनाथजी, हजुरको कृपा बिना हामी बाँच्न सम्भव छैन, तसर्थ हामीलाई उद्धार गर्नुहोस्। हे प्राणनाथ, हाम्रो आत्माको उद्धार गर्नुहोस्। जय होस्।
यहाँ सुख छैन रति भर छैन यहाँ, मन रुन्छ प्रभुलाई खोजु कहाँ, मन रुन्छ धनीलाई खोजु कहाँ, दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। प्राणनाथ मेरो सब दुख हर, प्राणनाथ मेरो सब दुख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
दुनियाँमा कसैको छैन भर, हे सद्गुरु हे प्राणनाथ, हजुरकै भरोसा छ हाम्रो। नहीं भरोसा खिनको वर्ष मास और धन। हामी हजुरको शरणमा छौँ प्रभु, हाम्रो रक्षा गर्नुहोस्।
कति कारणले संसार बन्यो, कति कारणले संसार बन्यो, किन भागी छली प्रभु लुक्नु भयो, किन भागी छली प्रभु लुक्नु भयो, केही भेद मलाई बताउने गर, केही भेद मलाई बताउने गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। प्राणनाथ मेरो सब दुख हर, प्रभु कृष्ण मेरो सब दुख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
हे परमात्मा, हजुर त लुकेर कहाँ लुक्न सकिन्छ र? आज हामीलाई यस्तो अवस्था भइरहेको छ, हजुरको कृपा बिना हामी सम्भव छैन। यो संसारमा उद्धार गर्नुहोस् प्रभु हामीलाई।
दिल जल्छ मेरो मन रुन्छ सधैँ, दिल जल्छ मेरो मन रुन्छ सधैँ, प्रभुलाई नपाई व्याकुल भई, धनीलाई नपाई व्याकुल भई, कति कष्ट सहे सन्ताप हर, कति कष्ट सहे सन्ताप हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। प्राणनाथ मेरो सब दुख हर, प्राणनाथ मेरो सब दुख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
दयाले भरोस्, भण्डार दुखीको दयाले भरोस्। मेरो बिनती सुनि प्रभु सवारी होस्, मेरो बिनती सुनि प्रभु सवारी होस्। लौन दर्शन दी सब कष्ट हर, लौन दर्शन दी सब कष्ट हर। एक बार मलाई याद गर, एक बार मलाई याद गर। हे कृष्ण मेरो सब दुख हर, प्रभु कृष्ण मेरो सब दुख हर। एक बार मलाई याद गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
12 मोमिनहरूले यसरी प्रार्थना गर्नुभयो। महाप्रभु स्वामी श्री प्राणनाथजीले नन्दलाल नाम गरेका नन्दलाल घरचाली घडियालची नाम गरेको व्यक्तिलाई चिठी दिएर पठाउनुभयो र त्यो चिठी लगेर रातिको कालमा रातको रुक्का चौरिया कछु न खाया गम राति गएर चिप्काउनु भयो चिठी। र त्यो चिठी चिप्काएपछि रुक्का पहुँचावत जब खिचमत शेख सलेमान गुस्सा किया सुल्ताने शेख सलेमान पर तब। हे शेख सलेमान, औरंगजेब बादशाहले त्यो चिठी पाउनुभयो र अनि तिमी पहिले तेरे घर में भटक फिरे जब ते कानो जब न सुनी उन रुक्का चौडा तब। ती 12 मोमिनहरूलाई किन दुःख दिस भनेर औरंगजेब बादशाहले सोध्नुभयो। सोधेपछि एक दोए तिर लगे चले घोडे पछि घसी त सबैजना औरंगजेब बादशाहले ती मुसलमान शेख सलेमानहरूलाई गाली गर्नुभयो र त्यसपछि बहुत पुकारे मोमिन क्यों न सुने कान, ती प्राणनाथका चेलाचेलीहरूले भनेका कुरा तिमीहरू किन सुनेनौ? ये हमारे वास्ते खडा है सुल्तान, रुका चौडने वाले हमें ऊपर गुसल खान, यस्तो गुस्सा हम वास्ते किया ऊपर सलेमान। धेरै रिसाउनु भयो। औरंगजेब बादशाहले 12 मोमिनलाई बोलाउनु भयो। बोलाएर अनि सोध्नुभयो के छ तिमीहरू भित्रको कुरा भन भनेपछि हे औरंगजेब बादशाह, अनि औरंगजेब बादशाहले सोध्यो तिमीहरूसँग केही ग्रन्थ छ, कुरानको केही प्रसङ्गहरू छ, कुरान र पुराणको केही कुरा छ भनेर सोद्धाखेरि हामी त मुखास्त भन्छौँ भनेपछि भनेको कुरा कतिपय बुझेन औरंगजेब बादशाहले। पाती पहुँची आएकै मिल बाँची सब साथ, राहदेखि श्री राजको यहाँ लेनी दज्जाल सो बात। प्राणनाथ जब औरंगजेब बादशाहले तपाईहरूको के प्रमाण छ त, तपाईहरूले जुन 12 मोमिनजी तपाईहरूले ल्याउनु भएको कुरा कि मोहम्मद साहेब धरतीमा आइसक्नुभयो, आखिरी मोहम्मद बसरी मल्की हकी भनेर भन्नुहुन्छ, त्यो हकी परमात्मा आउनुभयो भने साल 990 मा श्री रसुलको जब मिसल गाजे सैया मोमिन उत्रे तब स्वयं मेरो मिसल गाज्यो मेरो परमात्मा परम धामको जमातहरू आइसक्नु भएको हो भने, मेरो खुदा आइसक्नु भएको हो यो कलियुगमा भने, मैले मूर्तिभित्र तोडफोड गरेको मेरो खुदा आइसकेको हो भने, विनायक मोहम्मद भनेर तपाईहरू भन्नुहुन्छ भने प्रमाण चाहिँ के छ त भन्दा हामी मुखास्त वाचन गर्छौँ भन्न थाले। मुखास्त वाचन गरेको कुरालाई विश्वास गरेन र प्रमाण खोज्यो। त्यसैले हामीलाई प्रमाण चाहिने हुन्छ कहिलेकाहीँ कतिपय कुरामा, र औरंगजेबले त्यति कुरालाई जाहेर गर्नु भएन। त्यसपछि 12 मोमिनलाई छोडिदियो र सबै वृत्तान्त कुरा प्राणनाथजीलाई सुनाउनु भयो र औरंगजेब भाइकोमा जानेवाला 12 मोमिनहरू थिए, जसको नाम भीम भाइ, सोमजी, नागजी, खिमाई भाइ, दयाराम, चिन्तामणि, चञ्चल भाइ, बनारसी भाइ, लालदास महाराज, शेख बदल, लक्ष्मण दास अनि गंगाराम, यी सबैजनामा प्राणनाथजी यानि 12 मोमिनहरू थिए। र औरंगजेब बादशाहले हरेक कुराहरू सोद्धाखेरि उनीहरूले बताउन सकेनन्। बताउन त बोलीमा भयो, तर प्रमाण केही छ भनेपछि प्रमाण नदिएको कारणले गर्दा औरंगजेब त्यहाँबाट त निक्लिनु भयो। तर केही समय पश्चात औरंगजेब बस्नुभएको दिल्लीको आफ्नो सिंहासनमा दायाँ बायाँ सिंह गर्जेको अनुभव भयो उनलाई। त्यसपछि मलाई के भयो यस्तो भनेर औरंगजेब छटपटाउन थाल्यो र 12 मोमिनले आएको कुरा पनि मैले राम्रो बुझ्न सकेन। मेरो तखतमा किन पल्टियो, आज सिंहासनै पल्टेको छ। जब औरंगजेब गएर आफ्नो गादीमा गएर बस्छु भनेर जानुहुन्छ, गादी नै पल्टिन्छ। गादीको धेरै महत्व छ। प्राणनाथजीलाई सुरतमा गादीपति बनाएर मेरो सिंहासन बैठके मेरो चौरसिर छत्र सोबत सेना मेरकी दिल चाहे मेरो बाजन्त्र, उहाँलाई पनि सिंहासनमा राखेर गादीपति बनाएको थियो सुरतमा। त्यस्तै आएर औरंगजेबको आफ्नो गादी आफ्नो सिंहासन पल्टिन्यो अनि दायाँ बायाँ सिंह गर्जेको देखेपछि अब यहाँ म यो सिंहासनमा बस्नु उचित छैन भनेर उनले दिल्ली राज्यलाई त्यागेर कुनै स्थानमा गएर बस्न थाल्नुभयो। र त्यहाँ एकजना शाहजाद के आमल में कोई ऐसा रुकावे तूफान तो तब ही मारे गर्दन को बात न सुने कान। र त्यसपछि महाप्रभु स्वामी श्री प्राणनाथजीको मनमा लाग्यो कि अब चाहिँ मैले औरंगजेबले तखत उल्टिसकेको छ, अब हिन्दूको राज्य जगाउनु पर्छ भनेर। अरे धर्म जाता रे कोही हिन्दू हो, हे हिन्दू आफ्नो धर्मको लागि उठ जाग केही गर भनेर प्राणनाथजीले सन्देश दिनुभयो। त्यसैले हिंसा दूर इति हिन्दू, हिंसा गर्नेलाई हिन्दू भनिँदैन। हिन्दू भनेको अरूको उद्धार गर्नेवाला, जुन वेदले सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया, सबैको सुख होस् भन्ने कामना गर्ने, सबै निरोगी होस् भन्ने कामना गर्ने, सर्व निरोगी सबैलाई राम्रो होस् भन्ने, अनि सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्रानी पश्यन्ति मा कस्य दुःख भाग भवेत्, कसैको पनि दुःख हेर्न नचाहने, जो भद्र भलार्मी हुन्छ, जो परमात्माको भक्तिमा लाग्छ, त्यस्तो व्यक्तिलाई धर्मात्मा भनिन्छ। र प्राणनाथजीले सबै मोमिनहरू दिल्लीमा आज प्राणनाथजी हुनुहुन्थ्यो र ती औरंगजेबको तखत उल्टेपछि औरंगजेबले एउटा चिठी लेखेको थियो, मेरो घरमा स्वयं प्राणनाथ आउनु भएको थियो, मेरो खुदा आउनु भएको थियो, मैले उहाँलाई चिन्न सकेन, उहाँको चिठी बुझ्न सकेन, म फेरि अर्को जुनी धारण गर्नेछु र मैले आफ्नो आत्मालाई जागृत गर्नेछु भनेर उहाँले आफ्नो चिठी लेख्नुभयो। र बाइजू महारानीले एउटा चिठी पठाउनु भयो औरंगजेबलाई, तिमीले आफ्नो आत्मा पहिचान गर भनेर पनि चिठी दिनुभएको थियो। र बाइजू महारानीले चिठी एउटा लेखेको थियो कि तिमी आफूलाई पहिचान गर भनेर महाप्रभुले यो कुराहरू जाहेर गर्नुभयो। र औरंगजेब बादशाह धेरै खुसी भए र आफ्नो आत्मालाई त केही त अनुभूति भयो। र त्यसपछि औरंगजेब बादशाह फेरि पुनर्जन्ममा हृदय शाह भएर जो छत्रसाल महाराजको दाजु भएर जन्म लियो पनि भन्ने कुराहरू आउँछ। र औरंगजेबको कहीँ न कहीँ भित्री आत्मीले नै अन्तरात्माको जागृति चाहिँ अवश्य भयो। त्यसैले सुन्दर साथजी, यहाँ धेरै कुराहरू प्रसङ्गहरू छ र हजुरहरूले संक्षिप्त रूपमा दिल्लीको कथा श्रवण गर्नुभयो। महाप्रभु स्वामी श्री प्राणनाथजीले ब्रह्म आत्माहरूलाई जागनी गर्नुभयो। र अब शाकुन्तलको जागनीको प्रसङ्गमा त मैले हजुरहरूलाई बताएकै थिएँ, तर पनि केही प्रसङ्गहरू हामीले अगाडि सारेको हुनाले बीतक भनेको एक महिनामा सकिने कथा होइन, त्यसैले संक्षिप्त रूपमा हजुरलाई मैले सुनाएँ। र महाप्रभुको मुखारबिन्दबाट सनन्द उत्रियो अनुप शहरमा। र जुन कुरा आज जुन मुसलमानको धेरै कुराहरू छ, त्यसैले त्यो कुरालाई जाहेर गर्नुभयो। यह समाचार सुनि हम सुरत और सिद्धपुर उदयपुर मेर त्यसै लिए आए हम पर। सबै सुन्दर साथहरू आउनुभयो र प्राणनाथजीलाई साथ दिनुभयो। धेरै आत्माहरूको जागनीको प्रसङ्गहरू छ यहाँ सुन्दर साथजी। र आत्मालाई जागृत गर्नुपर्छ। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। आत्मा जागृत हुनु पर्दछ भन्ने कुरा यहाँ ज्ञान दिनुभयो। महाप्रभु प्राणनाथजी त्यहाँबाट उदयपुरको यात्रा गर्नुहुनेछ। र आउनुहोस् हामी आत्माको पहिचान गरौँ। किरन्तन बानीको पहिलो प्रकरण, पहिला आफूलाई नचिने परब्रह्मलाई कसरी चिन्ने? पछि ढुँडो कौन ठौर ठहरानो, जब लग घर पावे नहीं भटकत फिरत भरमानो। आफ्नो आत्मालाई नै नचिनिकन हामी परब्रह्मलाई कसरी चिन्ने? पहले आप पहचानो रे साधु,
पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिना आप चीन्हे पार ब्रह्म को, बिना आप चीन्हे पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
पहिला आफूलाई चिन हे मनुष्यहरू, हे औरंगजेब बादशाह, पहिला आफूलाई चिन, तिमी को हो? परमधामको साकुमार सखी हौ, संसारमा आएर बादशाह भएर बस्यो, हिन्दुत्वहरूलाई परास्त गरेर मुस्लिम धर्मको स्थापना गरेर बस्यो। आफ्नो आत्मालाई जागृत गर भनेर ज्ञान दिनुभयो। जय होस्।
पीछे ढूंढोगे घर अपना, कौन ठौर ठहरानो। पीछे ढूंढोगे घर अपनो, कौन ठौर ठहरानो। जब लगे घर पावत नहीं अपनो, जब लग घर पावत नहीं अपनो, तो भटकत फिरत भरमानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
जब आफ्नो घरको पहिचान छैन, संसारलाई नै घर मानेर बस्यो भने आत्मा भट्किरहन्छ, आत्माले सही बाटो पाउँदैन। हे मोमिन, हे सुन्दर साथी हो, जय होस्।
पांच तत्व मिले मोहल रचो है, सो अंतरिक क्यों अटकानो। पांच तत्व मिले मोहल रचो है, सो अंतरिक क्यों अटकानो। या के आस पास अटकाओ नहीं तुम, या के आस पास अटकाओ नहीं तुम, जाग के संशय धानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
याके आस पास अटकाओ नहीं, तुम जाग के संशय धानो। यो संसारमा कसरी अट्किरहेको छ, पृथ्वी कसरी अट्किरहेको छ? हे मनुष्य हो, हे भक्तजन, हे मुस्लिम, हे हिन्दू हो, जान, खोज, बुझ, स्वयंलाई चिन।
नींद उड़ाए जब चिनोगे आपको, तब जागोगे मोहल रचानो। नींद उड़ाए जब चीनोगे आपको, जानोगे मोहल और जानो, तब आप घर पाओगे अपनो, तब आप घर पाओगे अपनो, देखोगे अलख लखानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
निद उदाए चिनोगे आपको, जसले आफ्नो निदलाई उदाएर हेर्छ, म को हुँ, संसार किन बनेको थाहा हुन्छ।
बोली चाले पर कोई न पहचाने, परखत नहीं परखानो। बोली चाले पर कोई न पहचाने, परखत नहीं परखानो। महामत कहे माहे पार खोजोगे, महामत कहे माहे पार खोजोगे, तब जाए आप उलखानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिना पचीन्हे पार ब्रह्म को, बिना पचीन्हे पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
बोले चाले पर कोही नहीं पहचाने, परखत परखानो। हे सुन्दर साथी, यो बोली चालीले मात्रै संसारलाई चिनिँदैन। शब्द कोही चिनो रे साधु भाइ, शब्द कोही चिनो, ऐसा उत्तम आकार तो को दिनो। महाप्रभु भनिसिन्छ, ये बानी गरजत माझ संसार, खोज खोज मिटावे अन्धेर, मूढमति नाजाने विचार, श्री महामति कहे पुकार पुकार। हे मूर्ख मनुष्य हो, आत्मालाई जागृत गर्नुहोस्, आत्माको ज्ञान प्राप्त गर्नुहोस्। महाप्रभु स्वामी श्री प्राणनाथजी उदयपुरको यात्रा गर्नुहुन्छ र उदयपुरमा राणा नाम गरेको राजालाई ज्ञान दिनुहुन्छ र उनले भागवतको ज्ञान सुन्दा त आत्मा कल्याण गर्नुहुन्छ, तर कुरानको कुरा सुन्दा उनले विश्वास गर्दैन। उनको छत्रसाल महाराज यानि शाकुन्तल आत्मा हो कि भनेर उनलाई पहिचान गर्न खोज्नुहुन्छ, तर उनको मृत्यु हुन्छ। त्यसपछि उदयपुरमा एउटा यस्तो घटना घट्छ सुन्दर साथजी, कि सुन्दर साथजी मुसलमानहरूले हिन्दूहरूलाई एकदमै दुःख दिने र अनि जति पनि मोमिनहरूले तारतम पाएका थिए। महाप्रभु त मन्दसोर जानुभएको थियो, तर उदयपुरमा सुन्दर साथहरूले दुःख पाउनुभयो। त्यो पहाडमा बसेर लुकेर बयरको दाना मात्रै खाएर बस्नु पर्यो। उहाँलाई धेरै दुःख भएको छ र मन्दसोरमा कृपाराम भाइ गएर दुःख व्यक्त गर्नुहुन्छ। हुन त उदयपुरमा महाप्रभु प्राणनाथजीले विराटको बानी पनि उतार्नुभयो, पातालदेखि परमधामको बानी विराटको ज्ञान पनि त्यहीँ उतार्नुभयो र उदयपुरबाट महाप्रभु मन्दसोर जानुभयो। कृपाराम नाम गरेको सुन्दर साथले चिठी लिएर जानुहुन्छ, मोमिनलाई दुःख परेको छ।
मोमिनहरूलाई धेरै दुःख परेको छ। हे राजी महाराज, सुन्दर साथलाई दुःख पाएको त हजुर हेर्न सक्नुहुन्न नि। प्राणनाथजीले श्री राजीलाई हेर्नुहुन्छ परमधाममा, मेरो सुन्दर साथीलाई अलिकति पनि दुःख नदिनुस् हे राजी। दुःख नदेवे फुल पाखरी, फुलको पत्ताले हिर्का जति पनि दुःख नहोस्। जो दुःख मेरे सहेनको तब सुख कैसा हमें, हम तुम एक वतन के अपने रूह नहीं दोए। मेरो सुन्दर साथले दुःख पाएको म हेर्न सक्दिन, बरु मलाई दुःख पर्यो भने दुःख रे प्यारे मेरे प्राणको सो मैं छोडो क्यों कर जाए, जो मैं लियो है बुलायो। हे राजी महाराज, म त दुःखलाई बोलाउँछु, तर मलाई दुःख होस् तर मेरो सुन्दर साथलाई दुःख नहोस्। हम तुम एक वतन के, हामी र सुन्दर साथ र म परमधामकै आत्मा हौँ, यसमा कुनै भेद छैन। त्यसैले यो बानी गर्जिरहेको छ हे राजी महाराज भनेर पुकार्नु भएपछि उदयपुरको सुन्दर साथहरूलाई मुस्लिम सम्प्रदायले दुःख दिएको कारणले, हिन्दूहरू प्राणनाथजीका अनुयायीहरूलाई दुःख परेको कारणले प्राणनाथजीले राजीलाई पुकार्नु हुँदाखेरि 6 प्रकरण विरह बानी उत्रेको छ। जो विरह बानी हामी विरह गत जाने रे सोई, ज्यू मिन बिछरी होए मेरे प्राण, हे प्राण बल्लभ परमात्मा, मेरो सुन्दर साथलाई दुःख परेको छ। त्यसैले 6 प्रकरण बानी दिनुभयो। त्यसको हामी भोलिको प्रसंगमा श्रवण गर्नेछौँ। बीतक बानी त धेरै प्रसंग बाँकी छ सुन्दर साथजी, र हजुरहरूलाई संक्षिप्तमा बीतक सुनाउने सौभाग्य मिल्यो। र बीतकमा पनि भावार्थ, शब्दार्थ, शब्दार्थ, भावार्थ, तात्पर्य अर्थ, लक्ष्यार्थ भनिन्छ। धेरै अर्थ छ। हामीले त हजुरलाई सरसर्ती मात्रै श्रवण गराएका हौँ। बीतक बानी त अथाह अथाह छ र वर्षौं वर्ष सुनाए पनि सम्भव छैन। र भनिन्छ नि महाप्रभुले जान हुन कोड धड धड कोड मथ, मथ मथ कोड मोह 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 कोड जीवन। भनिन्छ एउटा शरीरमा करोडौं शिर होस्, एउटा शिरमा करोडौं मुख होस्, एउटा मुखमा करोडौं जिब्रो होस्, परमात्माको गुण लेख्छु भन्दा सम्भव हुँदैन। मैले पनि हजुरलाई संक्षिप्त कथा श्रवण गराएँ। भोलिको प्रसंगमा म धेरै कुराहरू लिएर हजुरको पासमा आउने नै छु। उदयपुरको प्रसंग बाँकी नै छ, औरंगाबादको प्रसंग बाँकी नै छ, राजस्थानको कुरा भयो, त्यसै गरेर रामपुरको भयो र धेरै कुरा गढास भन्ने स्थानको कुरा भयो र पन्नाको कुराहरू धेरै नै बाँकी छ। त्यो लिएर म भोलि हजुरलाई अलिकति समय, अलि धेरै समय लिएर भोलिको प्रसंगमा आउनेछु सुन्दर साथजी। र आजको प्रसंगबाट बिदा लिँदै र सुन्दर साथजी, अब भोलि हाम्रो बीतक समापन कार्यक्रम भएको हुनाले भोलिको दिनमा अलिकति लामो समय जानेछ भने पर्सि कृष्णाष्टमी र कृष्णाष्टमीको पावन दिनमा हामी यहाँ 108 परमात्मालाई भोग व्यञ्जन अर्पण गर्दैछौँ र परमात्मालाई स्मरण गर्दैछौँ भने प्रारम्भिक दिनदेखि जसले जति जति सेवा अर्पण गर्नुभएको थियो उहाँहरू सबैको नाम पनि हामी यो मञ्चबाट उहाँहरूले दिएको श्रद्धा सुमन रूपी पुष्पार्पण भनिन्छ नि, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। यहाँले पुष्पको रूपमा हामीलाई भेटी अर्पण गर्नुभयो। त्यही अर्पणद्वारा हामीले टेलिभिजनको सेवा र यो आश्रम निर्माणको सेवामा हजुरले दिएको सेवा लगानी हुनेछ। यस विषयमा यहाँले जति जति सेवा अर्पण गर्नुभएको छ त्यो सबै वृत्तान्त हामी यहाँबाट नाम उच्चारण गर्नेछौँ। प्रारम्भिक दिनदेखि हामीलाई यो 33 दिन बीतक र एक एक दिन कृष्णाष्टमीसम्मको सेवा जसले अर्पण गर्नुभयो सबैको नाम हामी यहाँबाट सम्बोधन गर्नेछौँ। उहाँलाई हामी हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्नेछौँ भन्दै आजको प्रसंगबाट बिदा लिनेछौँ। र बहुत गई थोडी रही थोडी भी अभी जाएगी। यति छिटो 32 दिन बित्ला जस्तो लागेको थिएन। यहाँहरूको माया र स्नेहको कारणले टेलिभिजन धेरै ठाउँबाट नेपाल लगायत विश्वका कुना कुनाबाट हामीलाई टेलिभिजन हेरेर, अनलाइन माध्यमबाट हेरेर हामीलाई सेवा पठाउनुभयो, सहयोग पठाउनुभयो। र कृष्णाष्टमीको लागि त अमेरिकाबाट, लन्डनबाट र स्पेनबाट, विभिन्न देशबाट हामीलाई सेवा पठाउनु भएको छ।
र हामी धेरै नेपालबाट त धेरै भक्तले सेवा पुर्याउनु भएको छ। हामी हजुरलाई कृतज्ञता व्यक्त गर्नेछौँ र आजको दिनबाट हामी हजुरसँग बिदा हुँदैछौँ। आउनु सुन्दर साथी, चौपाई दोहोऱ्याउनलाई मलाई साथ दिनुहोला। लालदास महाराजको बानी अथाह ज्ञान छ र मैले अलिकति मात्रै हजुरलाई पस्किएँ र आउनुहोस् अब म चौपाई दोहोऱ्याउन जाँदैछु। र आजको कर्ता परिवार हुनुहुन्छ हाम्रो समाजसेवी दाजु हरिबहादुर अमात्यज्यू र सिद्धि लक्ष्मी अमात्य दिदी हुनुहुन्छ। उहाँहरू सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। उहाँका धेरै दाजु दिदीहरू र सबैले सेवा अर्पण गर्नुभएको, भाइहरूले अर्पण गर्नुभएको छ पहिला पनि हामीलाई। त्यसै कारण हाम्रो फेरि हाम्रो मनको ढोका खोलौं पुल्चोक आश्रम इकाइ परिवार हुनुहुन्छ, पुल्चोक इकाइ परिवार हुनुहुन्छ। मनको ढोका खोलौं परिवार असाध्यै शब्द उत्कृष्ट छ, किनभने मनको ढोका खोलौं, हामीले घरको ढोका त खोलेका छौं, झ्यालको ढोका त खोलेका छौं, तर यो मनको ढोका खोलौं भने एउटा विचित्र भावना हो। विचित्र नमानौ, यो त मनको ढोका खोल्यो भने मनभित्र बुद्धि देख्न पाउँछौं, बुद्धिको ढोका खोल्यो भने चित्तको ढोका खोल्न पाउँछौं, चित्तको ढोका खोल्यो भने नै अहम अन्तस्करणको ढोका खोलिन्छ, अहम अन्तस्करणको ढोका खोल्यो भने नै आत्माको दर्शन हुन्छ। र त्यो दर्शन पाउनको लागि हामीलाई योग, ध्यान र साधना चाहिन्छ। र हाम्रो धेरै भक्तिमय स्वरूपा परिवारहरू हुनुहुन्छ। मनको ढोका खोलौं परिवारका अध्यक्षज्यू लगायत समस्त बाइजुराज समिति परिवारहरू हुनुहुन्छ उहाँहरू। र मनको ढोका खोलौं परिवार, बाइजुराज समिति परिवार, जुन आश्रममा म निवास गर्दछु त्यो आश्रमबाटै प्रारम्भ भएको थियो। घर घरमा पनि सत्संग भइरहेको छ र वर्षौं वर्षदेखि नै यो सत्संग उहाँहरूले चलाइराख्नु भएको छ र उहाँहरूको हर कार्य सिद्ध होस् र परमात्माले उहाँहरूको हर कार्यलाई पूर्णता दियोस् भन्ने हामी परमात्मा श्री राजीसँग प्रार्थना र अर्जी गर्दै आजको प्रसंगबाट बिदा लिँदैछु। हजुरको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै हजुरसँग बिदा हुँदैछु। आउनुहोस् चौपाई दोहोऱ्याउन मलाई साथ दिनुहोला। श्री महामती कहे ये मोमिनो,
श्री महामती कहे मोमिनो,
ये तालाब करो याद,
ये तालाब करो याद,
फेर कहो उदयपुर की,
फेर कहो उदयपुर की,
जो बीतक बुनियाद,
सो बीतक बुनियाद,
जो बीतक बुनियाद,
जो बीतक बुनियाद।
पिया तुम हो तैसे
कीजियो मैं अर्ज करो मेरे पियो जी, हम जैसे तुम बिना करो मेरा कलप कलप जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठी दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस बीरानी तो करो पिया जो कोई दूसरा होए जे, सब विध पिया जी समरथ दिन रैन जात रोए रोए जी। जन्म अंधी जो हम होते पिया सो तुम देखते कीजिए, जब तुम आँख दिखाओगे तब देखोगी नैन भराए जे। एक पुकार किया सोन की अब ढीला करो तुम जीन जे, छिन छिन खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जे। एक अर्ज में तो करूं पिया जो अड़ी पई अंत राय जे, सो आड़ी अंतराय काल के दुल्हा लीजे कंठ लगाए जे।
कंठ लगाई कंठ सो पिया कीजिए हास विलास जी। वारिणी जाय श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया और न जाने बात जी। इश्क सौंसे वापरो पिया सबंगो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल सो रूप परिवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो ने अर्ज करो मेरे पीर जी, अर्ज करो मेरे धन जी।
बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। प्रणाम।